ल यहाँ चाहिँ रेडी भयो।
के बोल्नु?
10 रडको यो चाहिँ है, यो चाहिँ तल थापेको अँगालोहरू पऱ्यो यसमा चाहिँ अँगेराहरू। यो चाहिँ भित्तेर भुल्लुक मात्रै भयो के अरे, अनि भित्तेहरू भयो टिन्टा।
हन्टिङ मगरी किरामा काँडे माछा, एउटा काँडे काँडे नि क्या ठुलो छ कि यार।
आजको नाइट हन्टिङमा जस यति नै भयो।
हेलो गाइस, welcome छ तपाईँहरू चाहिँ यता बाह्रबिसेतिरको रानीटारीको भिडियो यो चाहिँ। अहिले चाहिँ म ठ्याक्क दमौली बजार न्यु रोडबाट माथि हाइवे निस्किँदैछु। हाइवे निस्किएर चाहिँ बाह्रबिसे भन्ने ठाउँतिर जाँदैछु आज चाहिँ है। अब ठुलो माछा त त्यस्तै हो, भित्ते माछा र भँगेरा माछाहरूको लागि चाहिँ भट्टो थाप्न र यसो टाइम पास गर्न बल्छी खेल्न जानु लाग्यो। यो खोला चाहिँ हामी उहाँ माथिबाटको खोला यो चाहिँ, उहाँ तल चाहिँ माथि मिसिन चाहिँ खोला धानबारी सुरु हुन्छ होइन। अनि यहाँ चाहिँ यता बिच घरेको आन्टीहरू दिदीहरू चाहिँ डेन्जर त्यो चुप्पा खेल्न आउँछ क्या भोटीहरू, भोटी माछा डेन्जर पाउँछ यता धानबारीतिर। यता चाहिँ खासै खेल्दैन, अरू चाहिँ रानटारीतिरै खेल्छ क्या प्रायः जस्तो चाहिँ। धानबारीमा अहिले तपाईँहरूलाई देखाउँला म। आज चाहिँ एक्लै आएको छैन, साथीहरू नै कोही छैन। खोलाहरू चाहिँ त छेउछेउै आहा। अनि त्यो खेतैभरि दिदीबहिनीहरू चाहिँ माछा मारिरहेको हुन्छ क्या आन्टीहरू होइन। झुप्पा बल्छी यस्तो घाममा पनि पुरा छाता ओढेर, एउटा हातमा छाता एउटा हातमा तामा के, अनि झुप्पा बल्छी खेल्छ के। झुप्पा बल्छी भनेको चाहिँ कस्तो हुँदो रहेछ नि, एकैचोटि अलिक धेरै पर्दो रहेछ क्या, 5-6 वटा 7-8 वटा पर्दो रहेछ झुप्पा बल्छी भनेको चाहिँ। अनि यस्तो घाममा पनि खेल्नुहुन्छ क्या यहाँ चाहिँ। अनि उहाँदेखि हिँड्दै आउनुहुन्छ क्या दमौली बजारबाट, यहाँ पुगेर उहाँ पर सब हिँड्दै आउनुहुन्छ क्या उहाँतिर चाहिँ। ल है त्यहाँ उता एकजना खेल्दै रहेछ, उहाँ छाता ओढेर देख्नु भएको भएन होइन, उहाँ पर एकजना खेलिराख्नु भयो त्यहाँ। यता चाहिँ टन्न छ, उहाँ पनि खेल्दैछ, उहाँ पनि छ। यता चाहिँ यस्तै हो क्या, झुप्पा बल्छी चाहिँ टन्नै खेल्छ अब, किनकि भोटे मेला लाउँदैछ नि त। अनि त्यहाँनिर महँगो छ क्या भोटे, फेरि सुकाएर बेच्दो रहेछ होइन, प्लेटको 250-300 रुपियाँ लिनुहुन्छ अरे। अनि उहाँले चाहिँ त्यसकै लागि मार्न आएको अरे क्या, यहाँ मार्नु हुँदो रहेछ, परी खेलेको रहेछ, त्यही भएर हेरेको हेर्न आएको। टन्नै छ क्या हेर्नु न। एकजना दुईजना तिनजना चारजना पाँचजना छजना सातजना आठजना नौजना 10जना 11जना 12जना यस्तरी खेल्नुहुन्छ क्या धानको खेतमा। यति बसेछ नि देखेछ नि, यस्तरी खेल्नुहुन्छ क्या झुप्पा बल्छी चाहिँ। त्यहाँ पारेको छाता थापेको त्यति ल्याऊ, पऱ्यो यसरी खेल्दो रहेछ क्या। अन्त छाता ओढेको नि काम भयो, अनि त्यसैमा चाहिँ अनि भोटी माछा थाप्दो रहेछ क्या। अनि दुइटै काम के, माछा नि थाप्ने अनि ओढ्नलाई पर्ने के, त्यो भएपछि ठिक भयो नि त, फुस्किन पाएन माछा। अनि त्यो काँडा हुँदैन के झुप्पा बल्छीमा चाहिँ, त्यही भएर छाता थापिहालिन्छ क्या। म चाहिँ रानटारी आइपुगेँ। अब यहाँ पसलमा चाहिँ चस्रो दाना किन्न पऱ्यो, काँडा त लिएर आएको छैन, अनि चाहिँ जानु पऱ्यो। दाना दिनु न मलाई कुखुराको, कसरी रुपियाँ किलो छ?
कुन ठुलो कि सानो?
ठुलो भयो नि भयो, सानो भयो नि भयो।
ठुलो 90, ठुलो 80 रुपियाँ किलो, सानो 50 रुपियाँ।
ए एक किलो पर्दैन, आधी किलो भयो भने त।
1 किलो होला।
ल हामी खेल्ने स्कुलमा त डह्रो पौडी खेलेको छ, जस्तै पौडी खेलेको छ कुखुराहरू। हाम्रो स्पोर्ट चाहिँ यही हो होइन, तर त तल जानुपर्छ क्या यार। यो चाहिँ रानटारीको स्कुल भयो, रानटारीको पुलबाट स्कुटर राखेर चाहिँ अब यहाँ छेउछेउ जाने हो क्या, स्कुटर जाँदैन। अनि त्यहाँ माथि थापिरहने ठाउँमा चाहिँ फुच्चीहरू दह्रो पौडी खेल्दो रहेछ क्या, खेलोस् बिचरा भन्ने हो, हिँड्ने आफ्नो बाटो यसो के यसो हिँड्ने। अब कहाँबाट छिर्ने बाटो पनि थाहा छैन। तल एउटा रथ थियो के अरे, हेरौँ न गएर कस्तो छ है त। म चाहिँ माछा मार्ने हिँडेको, कता हिँडेको कता नि रे चिन्दैन, तर त्यही पनि यहाँ रान्टारको भाइहरू छ क्या 4-5 जना, भर्खर भर्खरै साथी बनाएको भाइहरू। तिनीहरूले चाहिँ त्यो भाइहरूले चाहिँ धमिरो समिरो यसो ल्याइदिन्छ कहिलेकाहीँ। ओ यहाँ त डन्ठे हिँड्दो रहेछ, ब्ल्याक चप्पल गर्नु त होइन। ल यहाँ चाहिँ रेडी भयो, दाना मुस्न बाँकी छ होइन। अब तिनवटा भाँडा हो, दुइटा सानो सानो छ, एउटा चाहिँ ठुलो छ, तिनवटा हो। अनि थापेर बल्छेल्दै बस्ने हो। माछा चाहिँ रहेछ जे होस्, फङ्गेटाहरू बुदुनाहरू रहेछ टन्नै छ त्यो बुदुनाहरू यिनीहरू है त।
के बोल्नुहुन्न?
बोल्छु नि माछा।
वाटरप्रुफ हो।
ल
ओए माछा। पानी।
यसलाई जालमा हाल्छु।
यति परेको आधा किलोभन्दा बढी छ। ऊ त्यहाँ हेर्नु न, जस्तै यहाँ भट्टु रहेछ कि रहेछ, त्यो भट्टुमा पुरै माछा छ क्या, त्यहाँ छ, अनि यहाँ पनि छ, अनि उहाँ तल एउटा छ, पुरै माछा माछा के त्यहाँ सर्लकै माछा पुरै ढाके छ क्या। चल्दै नचल्किनु बस्यो तिनीहरू त, उठ्दैन। दोस्रो लटको कति परेछ त खै, अनलाइनमा परेछ माछा त्यही। दोस्रो लटको यो चाहिँ है, दोस्रो लटको। अब चाहिँ लास्ट लास्ट भएको। यहाँ चाहिँ यसमा चाहिँ यो चाहिँ तल थापेको अँगालोहरू परेको यसमा चाहिँ अँगेटाहरू, यो चाहिँ भित्तेर भुल्लुक मात्रै भयो के अरे, अनि भित्तेहरू भयो तिनवटा भयो, 1-1.5 किलो भइसक्यो।
आजको नाइट हन्टिङ मगरी किरामा तिलिपिया
छिटो पौडी खेल्न सक्छ होला है अहिले।
माछा पऱ्यो माछा।
माछा पऱ्यो, माछा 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 पारेको चाहिँ खासमा मैले हो है, यसले हो। बाल्टिनमा कतिवटा भयो? यही एउटा हो, त्यो मैले मारेको मात्रै हो।
त्यही हो,
ल यहाँ हान्दैछ सुजनले,
पारिदिन्छु त, हेर्नु है, हेर्दा हेर्दै पारिदिन्छु। भर्खरै परेकै रहेछ।
भन्ने त हजुरलाई पनि देखाउनु पऱ्यो मोल्ने बेलामा।
छोड्दे
प्रोफेसर आउनु पऱ्यो नि त यार, त्यत्रो टाइममा गरेपछि त यार के चेन्ज त हुनु पऱ्यो नि। मेरो दामी हुन्थ्यो होला के अरे।
त्यो यो पारेको।
होइन अड्केको अहिले त। माछा होइन नि त अब त यहाँ। पऱ्यो त, पऱ्यो पऱ्यो पऱ्यो। ओ काँडे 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 काँडे।
ल है, काँडे हो काँडे कि टिल्बिया हो, काँडे हो काँडे हो, लोकल काँडे ल साइजको।
अनिल दाले क्यामेरा निकाले
काँडे माछा पर्यो पर्यो पर्यो। आज तिलबिया र काँडेको नाइट हन्टिङ
अनिल दाले क्यामेरा निकालेपछि
सुजनेले पार्यो।
निकेर हान्नु पर्दो रहेछ कि टक्क टुक्कै हान्छ कि।
चारा चाहिँ यही हो है हाम्रो मगरे किरा। अहिले यहाँ दुईटा भइरहेछ, एउटा तिलपिया एउटा काँडे। काँडे नि क्या ठुलो छ कि यार, यो भनेको ठुलो हो कि काँडे।
हिजो योभन्दा ठुल्ठुलो पऱ्यो त काँडे। पऱ्यो पऱ्यो
पर्यो पर्यो पर्यो, विकलको पर्यो।
दुवै पऱ्यो कि टलपिया पऱ्यो टलपिया। ओइ बेहोरा त काँडेकै देखाएको छ है।
काँडै यस्तो छ कि
टिलिपिया रहेछ, ठुलो रहेछ।
खोइ कता हो?
उहाँ आउँदै उहाँ आऊ। माथि तल पनि भयो, तल
सुजन जाऊ, म रड चढाइदिन्छु।
आएको
म गरेर समात्नु फेरि फुस्काइदियो भने
पऱ्यो कि कहाँ।
दुईतिरै हो?
अनि
ए
यसलाई भन्छ लभली सर्ट।
दुईतिरै परिरहेको।
म त उचालिदिन्छु है भात चाहिँ चुट्टी चुट्टिन्छ।
बिगल दाइको त ठुलो छ क्या
खोइ के हो त्यो?
आयो हाम्रो त काँडे है।
तिलपिया हो?
तिलबी।
आइ यही साइजको छैन त दिपक विकल लाग्यो नि।
ठुलो हो। खै तिलापिया।
निकालिदिउँ।
तल फुस्काइदियो भने
विकलको खै खै जा जा जा, अगाडि जा, अगाडि जा केटा, जा जा जा। त्यो तलबाट समात्न गयो। लिएर आइज न, नडराइकन लिएर आइज, ढुक्कै ढुक्कै, नडराइकन यता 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 खुस्किन्न है।
फुस्क्यो भने टेन्सन हुन्न।
झ्याङतिर गयो, झ्याङतिर गयो, जा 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 जा, अलि उता लैजा रड। माछा समात, रड होइन, खस्लास फेरि।
दिल्ली बेल तान्यो भने भाइरल होला फेरि यार, अहिले खस्यो भने।
यो समात्यो यता माथि उसमा छोला तारमा।
हार्दिक लगभग छोरो के पाइँदैन अहिले त।
फेरि खाएको छ सर, छिर्यो।
कति एउटा ठाउँबाट दुइटा निस्क्यो नि क्या, भर्खरै बस एकछिन टाइम लाग्छ।
किन आउने तिमी त?
दुईटा हो थियो, एकैछिनमा चारवटा भयो।
किन?
तपाईँ यो बारे के भन्नुहुन्छ? पर्ला जस्तो छ,
I hope दाइ
पर्ला जस्तो छ सर?
छ्या
फुस्कियो
अन्त अड्क्यो जस्तो लाग्यो, तर फेरि किरालाई फेरि भुइँमै ठोक्काउँदै लानुपर्छ कि।
ए त्यस्तो हो। रातिको दृश्य, माछा पुच्छ्रे अलिकति देखिएछ। सराङकोट यहाँ यो सुजन पर्ने
अँ दाइ लाइट बल्यो भने पर्दैन है फेरि।
हो र? लाइट बल्यो भने पर्दैन अरे। ल लाइट निभाइदियो है। यता चाहिँ बाम झिक्ने कार्यक्रम भइरहेछ अझै पनि।
ल रहे पएको केटाहरू लागि परिरहेछन् यो जाडोमा। हाम्रो केटाहरू चाहिँ यता खेल्दैछन् है तिलिपिया। हेरौँ कतिको पर्छ। माथि जानु पर्ने भयो होइन त, माथि जाने होइन त?
अँ त माथि जाने हो हामी।
Okay, let's go,
माथि गएर चाहिँ
let's go.
ए अँ दाइलाई यहाँ किरा छोडिदिनु थोरै, यहाँ पनि हामीले सिकार हुँदै गर्छ।
अब अँध्यारो अँध्यारो भयो, जानुपर्छ मलाई चाहिँ।
दाइ गहिरोबाट निकालेको किरा
एकछिन यसो बसेर अनि माथितिर गएर
यतैबाट
चल
कता के भयो?
यताबाट जानु पर्यो। अहिले चाहिँ जो कुलो सुकाएको भएर तिलिपिया चाहिँ मजाले परिरहेछ अरे भन्ने सुनेको हो। म चाहिँ धेरै पछि आएँ कुलोतिर। कहाँ गएको त झ्याङ झ्याङतिर पो गएको हौ। यतातिर फेरि सर्प आउँछ क्या धेरै। कहाँ झ्याङतिर गएर बसेछ यार। ऊ त्यो पारी काइला बुढो भन्ने मान्छे होइन,
हो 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 छ्यालबेल मारेको त्यहाँ बसेर।
छ्यालब्याल मारे। ओ बुढो कति पऱ्यो? 3वटा। ओहो ल ल बधाई छ। त्यो चाँडै सिद्धियो है यसपालि किरा। मगरे किरा यसरी उन्नुपर्छ
अनि यसरी फाल्नु पर्छ। यो लाइट बालेरै राखिदिउँ उल्टरी,
अनि पार्नुपर्छ।
इन्डिकेटर त्यहाँ देखिहाल्छ।
आज चाहिँ खोलेको कुलो
खोल्यो भने पानी बढ्यो नि त ताल, अनि
ड्याम बन्द गरेर यता ओभरफ्लो भएको।
ओभरफ्लोले स्पिड गयो होइन नि, यस्तो स्पिड गयो।
हिजो अस्ति च्याप्पै थियो क्या?
पानी घटेको थियो, अलिक स्लो मोसन थियो कि। आज चाहिँ अनि ताल बढेर ओभरफ्लो गएको भएर चाहिँ पानीको स्पिड बढी भयो।
ओके। ए ऊ त्यहाँ पनि रहेछ त टोली त टन्नै हुँदो रहेछ त।
उ त्यो त दिपक हो।
स्याल हो?
अँ
ए ल ल। दिपक कति परे? सानो सानो दुईवटा। ल म गएँ है, बाई बाई। यहाँ काइला दाइ थियो, बुढो कता गएछ? यहाँबाट जाने। बुढो कति पऱ्यो रे? 1 किलो हुन लाग्यो। ए ल बाई बाई।
ल आजको मेहनत यहाँ खनाउन पऱ्यो, हेरौँ है कति रहेछ माछा, जिउँदै रहेछ हेर। ल गाइस आजको यो नाइट हन्टिङको मेहनत ह्यान्डआउटमा आज चाहिँ यति नै हो। यस दुईवटा लोकल रहेछ, जिउँदै छ अझै है, सब जिउँदै छ कि उस्तै भयो अरे। यो लोकल अर्को पनि लोकल छ त कहाँबाट यार, ए यहाँ रहेछ दुईवटा लोकल, अरू सब जिउँदै छ टेलिपियाहरू। आजको नाइट हन्टिङमा जस यति नै भयो। फाइनली गाइस म कुलोमा नै आइपुगेँ, केटाहरू पुरै सँगै आइसक्यो। यसो माछा पनि चिल्ली उपारी चिल्ली क्या मजाले हिँडेको यार। कता गयो चिल्ली हौ आइन्छ कुना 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 हिँडेको चिल्ली। ल हुन्छ नाइट हन्टिङ भ्याक्क लाएर
यो चाहिँ खतरा बोल्दो रहेछ त यार। ल्याउनु त यो छिटो।
विदेशी लाइट
टाढो पनि
यहाँबाट क्लिक क्लिक त्यत्तिकै कम्फर्टेबल हुन्छ, त्यत्तिकै गरिन्छ त स्टिकर उकाइदिइहाल्छ। अब मर्निङको फर्स्ट पाइप हाम्रो त्यहाँ छ, यहाँ त्यहाँ त्यहाँ गर्दा गर्दा जस प्रिपेयर भएर बसेको छ, छिरेर पाइप निकाल्न मात्र बाँकी छ अब।
ल्याउनु म बालिदिन्छु।
होइन, यसलाई त्यतैबाट बाल्न पर्छ भनेर किनभने त्यो
झिँगा झिँगा एउटा झिँगा रहेछ।
एक उल्टै आइटम पऱ्यो होइन, पाँच एउटा पऱ्यो, दुईवटा
उम्क्यो यार।
माछा नि निक्लिसक्यो कि अब त पर्यो। चिल्ली
बाले त्यो बन्द गर्नुलाई
सजिलो भयो।
बन्द गर्दैन, अनि पाइन्छ कि त्यसलाई अलिक
साइड ट्याक्क हुन्छ अनि हेरे।
अड्क्यो हजुर, चिल्ली चिल्ली।
अब यता गर्नु पऱ्यो होइन, अब यस्तो गर्ने
अँ
केही छैन यहाँ।
म भनिदिन्छु,
कता गर्दा राइट गर्ने कि लेफ्ट गर्ने?
म भनिदिन्छु क्या। लेफ्ट लेफ्ट लेफ्ट, उता तलबाट तलबाट हो त्यता।
फर्क भयो त्यता, त्यसरी। अँ सही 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 सही।
सही भयो तिमीले। गयो गयो गयो, डेन्जर छ यार यसमा।
ओ माछा उफ्रेको यार। हो
यो चाहिँ ठिक तरिकाले बिग्रियो क्या।
फाइनल्ली बिहान मर्निङ पनि भइसक्यो। अनि जे जस्तो जति माछा चाहिँ बोरामा छ, अझ अनि एकछिनपछि देखाउँछु है। यो हो नि त पारा। खाना खाना खाना।
हाम्रो बामको जापानिज डिस बन्दैछ यहाँ है, स्विट ससमा तेरियाकी है। ल यो चाहिँ अस्तिको बामको जापानिज डिस स्विट ससमा कस्तो छ थारे?
दामी छ।
दामी छ। ल खाइ सुजन, काँडा झिकेको छैन है, काँडा चाहिँ त्यो रातो रातो रातो
त्यसपछि चाहिँ अलिकति उस भन्छ क्या,
यो त कस्तो लुज भयो जस्तो लाग्ने है।
बत्ती टाइट गर्न त, रातो बल्यो। उहाँलाई कस्तो छ टेस्ट? गुलियो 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 होइन सुजन खाइ?
अट्का अट्का।
दाइ भिडियो मलाई पठाउनु पर्छ यो तेरियाकी होइन, पहिला नि खाएको हो। पहिला त डेन्जर लामो थियो नि त दाइ बामा होइन, यस्तो गर्दाखेरि घोडा कटेको कि यत्रो मोटो है। अब फेरि खानेहरूलाई टेस्ट हान्नु पऱ्यो होइन।
कस्तो छ?
यसमा दाइ कुनै पनि के भन्न चाहन्न म, छोडिदिनु।
नमिठो भएर?
अनि दाइ भन्नु नि जस यो जापानिज आइटम हो नि त, यहाँ त मैले नेपालमा त खाएको छैन, तपाईँकोमा सेकेन्ड टाइम खाएको होइन, त्यो भएर क्वेसन छैन कि यसमा चाहिँ।
ए क्वेसन छैन, एन्सर मात्रै छ ल। ल ओके तेरियाकी।